कार्यक्रम परदेशबाटको साथमा
Himalayan Online Service, your gateway to the information superhighway.
Broadway Overseas Education Services.
जापान सहयात्री, नेपाली उत्पादनको अन्तर्राष्ट्रिय प्रवर्धन गर्दै ग्लोबल सपना ग्रुप जापान। आदरणीय दर्शकवृन्द नमस्कार। परदेशमा नेपालीको सुख दुःखको साथी कार्यक्रम परदेशबाटको आजको श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। प्रवासमा नेपालीहरूले भोगेका जीवन भोगाई, उन्नति प्रगतिका कथा, दुर्गति अवनतिका कथा, यस्तै यस्तै विषयमा कार्यक्रम निर्माण गर्ने क्रममा आज पनि हाम्रो उपस्थिति यहाँहरूमाझ भइसकेको छ। कृपया कार्यक्रम हेर्दै गर्नुहोला, हामी एकैछिनमा उपस्थित हुनेछौँ।
उचित गन्तव्यको सही परामर्शका लागि Broadway Overseas Education Services.
Himalayan Online Service, your gateway to the information superhighway.
दर्शकवृन्द, कार्यक्रमलाई विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिले जापानमा गत हप्ता भएका केही क्रियाकलापहरूको विषयमा तयार पारिएको खबरको श्रृङ्खला यहाँहरूमाझ हामी प्रस्तुत गर्न गइरहेका छौँ। जापानमा नेपाली विद्यार्थीहरूको आकर्षण उल्लेख्य मात्रामा बढ्दै गए पनि पढाइ सकिएपछि काम पाउन गाह्रो हुनु जापानका नेपाली विद्यार्थीहरूलाई टाउको दुखाइको विषय बन्दै गएको छ। पढाइ सकिएर कामको खोजीमा भौतारिरहेका नेपाली विद्यार्थीहरूको सङ्ख्या धेरै भेटिन्छन् जापानमा। पढाइ सकिएपछि काम पाउन सकिएन भने भिसा नवीकरण हुँदैन र नेपाल फर्किनुको विकल्प पनि रहँदैन। पछिल्लो समय जापानमा शरणार्थीमा आवेदन दिने नेपालीहरूको सङ्ख्या वृद्धि हुनुको प्रमुख कारण यो पनि एउटा रहेको जानकारहरूको भनाइ छ। हुन पनि लाखौं खर्च गरेर पढ्यो अनि पढाइ सकिएपछि रित्तो हात स्वदेश फर्किन कुन चाहिँ विद्यार्थीलाई मन लाग्ला र? उज्जवल भविष्यको सपना देखेर जापान आउने विद्यार्थीहरूका यी र यस्तै खालका समस्याहरूलाई मध्यनजर गर्दै गत हप्ता जापानको राजधानी टोकियोमा नेपाल जापान युथ क्लबले एक दिवसीय सेमिनारको आयोजना गर्यो। अध्यागमनसँग सम्बन्धित कानुन व्यवसायी मात्सुमुरा मारीको उपस्थिति रहेको उक्त सेमिनारमा काम कसरी पाउन सकिन्छ, पूर्व तयारी कसरी र कहिलेदेखि गर्ने लगायतका विषयमा जानकारी दिएको थियो।
हालसालै जापानमा नेपाली विद्यार्थीहरूको एकदमै बढिरहेको छन् र क्रम पनि बढ्दो गइरहेको छ भने विभिन्न प्रब्लमहरू आइरहेको छन्। तर हामी पनि, म पनि जापानमा स्टुडेन्टमै आएँ र जापानमा केही गर्छु भन्दाखेरि जापानको एउटा यो देशको जब हन्टिङ गर्ने कल्चर के गर्नुपर्छ, कति टाइम पहिलाबाट स्टार्ट गर्नुपर्छ भन्ने कुराहरू हामीलाई थाहा थिएन। र त्यति बेला हामीलाई सिकाउने हाम्रो सिनियर या त्यो ट्र्याकमा गएको कोही पनि हुनुहुन्थेन। हामीले धेरै थोरै दुःख गर्दै गरियो र लक्कीली हामीले खाइसामा सुसो गर्ने चान्सेस पनि पायौँ। त्यस्तै कुराहरू अहिलेको स्टुडेन्टहरूमा चाहिँ त्यो नलेज या त्यो इन्फर्मेसन्सहरू नभएको हुनाले यति धेरै स्टुडेन्टहरू आएर दुःख गरेका छन्, पढेका छन्, भरे स्कुल सकेपछि या ब्रोकरलाई पैसा तिरेर भिसा निकालेका छन् या रिफ्युजीमा गएका छन्। त्यो प्रब्लमहरू कसरी सल्भ गर्न सकिन्छ भनेर हामी नेपाल जापान युथ क्लबमा कुरा गर्दाखेरि यो चाहिँ कसैलाई पनि यो इन्फर्मेसनहरू छैन, ट्रेन्ड छैन। त्यो जापानमा चाहिँ सिउसोको गर्ने तरिकाहरू चाहिँ एउटा इन्टरेक्सन गरौँ, उनीहरूलाई नलेज दिउँ, यसरी गर्नुपर्छ, यसरी जापानमा पहिला जब हन्टिङको काम गर्नुपर्छ, एन्ट्री सिट या सिभी लेख्ने कार्यक्रमहरू, इन्टरभ्यूमा यसरी जानुपर्छ, जापानको म्यानर यस्तो हुन्छ, यो कुराहरू भन्नुपर्छ, यो कुराहरू एपिल गर्नुपर्छ। यसरी गर्दा गऱ्यो भने चाहिँ हामीले पनि नेपाली विद्यार्थीहरूले पनि जापानिज कम्पनीमा काम गर्न सकिन्छ, उनीहरूलाई निड्स छ भन्ने कुराहरू चाहिँ हामीले सक्दो सेयर गर्दै जाउँ। त्यो गऱ्यो भने भोलि रिफ्युजीको प्रब्लम थोरै भए पनि सल्भ हुन्छ या हामीले पनि जापानमा हाम्रो राम्रो इमेज बनाउन, नेपाली राम्रो इमेज बनाउन सकिन्छ भन्ने कुराले आजको फ्री सेमिनार क्लास गऱ्यौँ। हामीले पनि हाम्रो फर्स्ट एउटा एटेम्प्ट हो। हामीले पनि आज सोचेका थियौँ धेरै विद्यार्थीहरू आउनुहुन्छ, उहाँहरूलाई हामीले धेरै कुराहरू गाइडेन्स गर्न सकिन्छ, इन्फर्मेसनहरू सेयर गर्न सकिन्छ। तर हाम्रो एउटा छोटो नोटिफिकेसनले गरेर कम स्टुडेन्टहरू आउनुभयो। तर अब हामीले स्टुडेन्टहरूलाई बोलाउने होइन कि आउने दिनहरूमा हामीले स्टुडेन्ट्सहरू भएको ठाउँमा चाहिँ यस्तै किसिमको फ्री सेमिनार क्लास या आफ्नो एक्सपिरियन्सहरू सुनाउँदै जाने कुरा चाहिँ अब हामीले गर्नुपर्छ। र यो कुरा अहिले नेपाली स्टुडेन्ट्समा एकदम निड्स पनि छ।
मेहनती, इमान्दार र जापानी भाषामा दखल भएर पनि काम खोज्ने तरिका अथवा प्रक्रिया पुर्याउन नसक्नाले धेरै विद्यार्थीहरू समस्यामा पर्ने गरेको पाइन्छ। यस्ता खालका सेमिनारहरूलाई धेरैभन्दा धेरै नेपाली विद्यार्थीहरूको माझमा पुर्याउन सकिए विद्यार्थीहरूले केही मात्रामा भए पनि लाभ लिन सक्ने थिए कि। सेमिनारमा उपस्थित एक विद्यार्थीको भनाइ सुनौ, उनले के कुराको जानकारी पाए यो सेमिनारबाट।
जब हन्टिङ प्रोसेसमा जुन तपाईँको एउटा ट्रेन्ड छ नि, यहाँको एउटा आफ्नो एउटा कल्चरको कुरा गरौँ न, अब जब हन्टिङ प्रोसेसको यो प्रोसेसको बारेमा ज्ञान पाएँ मैले। हाम्रो सेन्सेबाट धेरै थोरै कुराहरू सिक्ने मौका पाएँ। त्यसको लागि साह्रै खुसी पनि छु। अनि यस विषयमा अझै नेपाली विद्यार्थीको सङ्ख्या अलिक कम भएको त्यो चाहिँ मैले साह्रै महसुस गरेँ। यस विषयमा अझै हामीले फिजिएर जानुपर्दो रहेछ भन्ने कुरा पनि।
जस्तो के चाहिँ कुरा तपाईँले सिक्नुभयो, जस्तो यो सिउसोकु वर्किङ भन्छ यसलाई, त्यो गर्नको लागि चाहिँ के कस्तो खालको प्रोसिड्युरहरू पार गर्नुपर्ने रहेछ, नर्मली तपाईँले लगभग लगभग यी कुराहरू चाहिँ बुझेँ मैले भनेर भन्न सक्नुहुन्छ?
हजुर, मैले प्रायः जसो के हुन्छ, अब तपाईँको काम खोज्न जाँदाखेरि प्रायः जसो प्रश्नहरू होइन, प्रायः जसो प्रश्नहरू त्यही हुन्छ, अब भनौँ न मिलेको हुन्छ, अब त्यस्तै खालको प्रश्नहरू आएको हुन्छ। अब तपाईँ किन यहाँ छिर्नु चाहनुहुन्छ, कति तलब लिनु चाहनुहुन्छ भन्ने अब प्रश्नहरूकोहरू आयो नि त। त्यो प्रायः जसो जता जाँदा पनि त्यस्तै त्यस्तै प्रश्नहरू हुने भएको भएर अब सिर्फ भन्ने तरिका र यहाँको अब एउटा भनौँ न तपाईँको जापानमा रहेको एउटा जापानिजले आफ्नो कामको लागि काम खोज्न जाँदाखेरि, इन्टरभ्यूको लागि जाँदाखेरि कसरी चाहिँ जान्छ, आफूलाई कसरी प्रेजेन्ट गर्छ होइन, अनि आफ्नो बारेमा चाहिँ कसरी चाहिँ भन्न सक्छ, त्यो कुराहरू आफूमा कसरी कन्फिडेन्स बिल्डअप गर्न सक्छ, त्यो एउटा त्यो कुराको चाहिँ ज्ञान पाएँ।
105औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा प्रवासी नेपाली मञ्च जापान महिला विभागले गत हप्ता जापानको राजधानी टोकियोमा नेपाली महिलाहरूको समस्या, अवसर र चुनौती विषयक विचार गोष्ठी आयोजना गर्यो। कार्यक्रममा नेपालमा बढ्दो महिला हिंसा, महिलाका समस्या र चुनौतीहरूका बारेमा वक्ताहरूले राज्य गम्भीर हुन नसकेको गुनासो व्यक्त गरे।
दर्शकवृन्द, आज पनि हामीले जापानमा बसोबास गर्ने एकजना नेपालीको जीवन भोगाईलाई कार्यक्रम परदेशबाटमा उतार्ने प्रयास गरेका छौँ र उनको अनुभवमा जापानमा नेपालीहरूको उपस्थिति कस्तो छ र जापानमा बस्ने नेपालीहरू र जापानीहरूको सम्बन्ध कस्तो छ, उनको अनुभव आज हामीले कार्यक्रम परदेशबाटमा देखाउन गइरहेका छौँ। हेर्दै गर्नुहोला। साँच्चै यो मान्छेको जिन्दगी पनि अचम्मकै छ। हामी कहाँ जन्मिन्छौँ, हुर्किन्छौँ अनि समयको हुरीले कता कता पुर्याउँछ हामीलाई। जिन्दगी देखेको होइन, लेखेकै हुने रहेछ। उनी 50 वर्ष अगाडि मुस्ताङको कोबाङ भन्ने स्थानको मध्यम परिवारमा जन्मिएका हुन्। बिजेश थकाली हो उनको नाम। 25 वर्ष अगाडि जापान आएका उनी विवादरहित स्वच्छ छवि भएका नेपाली व्यवसायी हुन्। मुस्ताङमा लार्जुङ लज सञ्चालन गर्ने उनको परिवार त्यो भेगको पुराना व्यवसायीमध्ये पर्दछन्। व्यवसायकै सिलसिलामा 25 वर्ष अगाडिबाट उनको पनि जापान भ्रमण गर्ने क्रम सुरु भएको हो। जापान आउने र नेपाल फर्किने क्रम चल्न थालेपछि जापानमै केही गरौँ भन्ने चाहना उनमा पलाउन थाल्यो। जापानमा कसरी स्थापित हुन सकिन्छ भन्ने कुराको उनले खोजी गर्न थाले। खोजीकै क्रममा एक पर्यटकको रूपमा नेपाल जापान आउजाउ गर्ने उनी भिसा परिवर्तन गरेर एउटा कुक बन्न पुगे। तर पर्यटकबाट कुक बनेका उनलाई कुकको त्यो भिसा निल्नु न ओकल्नु सरह भयो। काम गरौँ साउले तलब दिँदैन, नगरौँ अर्को विकल्प पनि छैन। तलब नपाए पनि त्यो समयलाई उनले निकै उत्पादनमुखी बनाए। पाककलामा सिपालु बने। रेस्टुरेन्ट म्यानेजमेन्टका कुराहरू सिक्ने अवसर मिल्यो उनलाई, जसले गर्दा उनमा बलियो आत्मविश्वासको विकास भयो अनि जन्मियो जापानको राजधानी टोक्योमा माया रेस्टुरेन्ट। उनको 25 वर्षे जापान बसाइको अनुभव कस्तो छ त?
25 वर्षको पिरियड चाहिँ यति छिटो र यति नसोचिकन छिटो समय पास भयो। जीवनको अब थाहै नभइकन यति बिजी भइकन दुःख पनि अर्को किसिमको एउटा दुःखले पास भयो जापानको 25 वर्षको पिरियड चाहिँ। मुस्ताङमा म जापान आउनुभन्दा म एउटा टिचर पेसामा अवगत थिएँ र घरमा एउटा होटल र त्यसमा साथीभाइ र मलाई पढाएका शिक्षकहरू जुन यो जापान आउने परिक्रममा उहाँहरूले मलाई चाहिँ सँगै लिएर आउनुभयो टुरिस्ट भिसामा र 3-3 महिना 6 महिना आउने परिक्रम चल्यो। यसमा आउँदा जाँदा गर्दा गर्दै यसो सोद्धाखेरि पछि भविष्यमा के गर्नुपर्छ भन्ने सोद्धाखेरि 97बाट मैले यो जुन रेस्टुरेन्टको यो कुक भिसा सम्बन्धी म अगाडि बढेँ र विभिन्न ठाउँमा कामको विषयमा जाँदा जाँदै अब मैले आफ्नो एउटा मनसाय बनाएँ र विभिन्न ठाउँमा विभिन्न ठक्करहरू, भिसाको ठक्करहरू, तनखाहरू, त्यतिखेर मैले आफैले के गर्नुपर्छ र मैले एउटा नेपालीलाई रोजगार दिन सकेँ भने म एउटा नेपालीको एउटा नेपाली रहनेछ भन्ने किसिमले म आफ्नो एउटा पेसागत अगाडि बढाएँ र आज पनि म यो नेपालीहरूलाई सम्हाल्दै आएको छु।
अहिले उनको जापानको राजधानी टोक्योमा 3वटा रेस्टुरेन्टहरू सञ्चालनमा छन् अनि त्यहाँ 16 जना नेपालीले रोजगारी पाएका छन्। जापान प्रवेशको समयमा आफू काम गर्ने रेस्टुरेन्टका मालिकबाट पीडित बन्न पुगेका उनी आफ्नो रेस्टुरेन्टमा काम गर्ने कर्मचारीहरूले त्यस्तो समस्या भोग्न नपरोस् भन्ने कुरामा निकै सजग छन्।
मैले त्यही कुरा नभोगोस् भन्नको लागि मैले त्यो नेपाली मेरो स्टाफहरूलाई 15-16 जना स्टाफहरूलाई मैले त्यो दिन ल्याएको छैन र टाइममा तलब र भिसा फ्यामिलीको लागि र इभन म पनि आफ्नो एउटा व्यक्तिगत म पारिवारिक समस्याले गर्दाखेरि म आफ्नो फ्यामिलीसँग पनि म धेरै समय दिन सकेको छैन र मेरो स्टाफहरूलाई मैले यो चिजहरू मैले पुरा गरेको छु।
हुन पनि जापानमा समय समयमा कुक सम्बन्धी समस्याहरू छताछुल्ल भएर पोखिने गर्दछन्। अझै पनि यहाँ पीडित कुक नेपालीहरूको सङ्ख्या निकै छ। मै हुँ भन्ने नेपाली साहुहरूबाट नेपाली कुकहरू यतिसम्म पीडित भइरहेका घटना छन् कि पीडितले पीडकको बारेमा कसैलाई भन्न समेत सक्दैनन्। कसैलाई भने या हार गुहार गरेमा झन झन समस्यामा पारिने काम यहाँ गरिन्छ। उनको रेस्टुरेन्टमा काम गर्ने बागलुङका कर्णबहादुर लोहनीको अनुभव यस्तो छ।
म चाहिँ 2008मा जापान आएँ है त। आएपछि चाहिँ म यही कम्पनीमै आएँ, म यहीँ नै काम गरिरहेको छु अहिलेसम्म। कुनै पनि होइन, बाहिरको यताउति बारेमा चाहिँ खासै त्यति थाहा नभए पनि यही कम्पनीको बारेमा भएको हुनाले हामीलाई चाहिँ कुनै पनि समस्या अहिलेसम्म छैन भन्नुपर्छ। हाम्रो यो कम्पनीमा चाहिँ अहिले आएको 7 वर्ष भयो, कुनै दिन पनि एक दिन पनि ढिला नभइकन हामीले तलब चाहिँ निरन्तर रूपमा पाएका पाइछौँ है। उहाँ पनि हामी स्टाफसँगै रमाइलो गर्नुहुन्छ, हाँस्नुहुन्छ, उसँग हामीसँगै पनि काम गर्नुहुन्छ। अरू साहु जस्तो यो म साहु हो भनेर कहिल्यै पनि हुनुहुन्न। हामीले जे खाना खान्छौँ उहाँले पनि उही खाना खानुहुन्छ, हामीले काम गरे उहाँले पनि उही काम गर्नुहुन्छ, सबै काम चाहिँ बराबर जस्तै गर्नुहुन्छ उहाँले।
उनी थकाली परिवारको मान्छे। थकालीको भान्सा भन्ने बित्तिकै मिठा मिठा परिकारहरू खान पाइने स्थान भन्ने बुझिन्छ नेपालमा। स्वादमा मौलिकता थकाली खानाको विशेषता हो। जापानमा पनि उनले त्यस्तै मिठो स्वाद जापानी नागरिकहरूलाई पस्किरहेका छन्। उनको परिकारको स्वादमा झुम्मिने जापानी नागरिकहरूको सङ्ख्या धेरै छ। उनको रेस्टुरेन्ट मायाले पाएको माया यतिसम्म छ कि उनले रेस्टुरेन्ट सुरु गर्दा आफ्नो बुबा आमासँग हात समाएर आउने सानो बच्चा आज त्यही ठाउँमा साथीभाइहरूसँग आउने गर्दछन् र नेपाली खाना खाने गर्दछन्। एउटा रेस्टुरेन्ट सञ्चालकको लागि यो भन्दा ठुलो खुसीको कुरा अर्को के नै हुन सक्छ र? नेपाली र इन्डियन खानामा झुक्किने आफ्ना जापानी ग्राहकहरूलाई नेपाली खानाको मौलिकताको बारेमा जानकारी दिने उनी नेपाली खानाप्रति जापानीहरूको आकर्षण निकै बढेको बताउँछन्।
मेरो अनुभवमा यो एक त यो नेपाली हाम्रो खाना जुन यो जापानीहरू छ, एक त यो नेपालमा गएका जापानीहरूले एकदमै रुचि गर्छ र आफ्नो सर्कललाई यो खुवाउने उनीहरूले यो चाहना गर्छ। र यो जुन नयाँ छ, यो जुन कहिले पनि नखाएको यो जापानीलाई पनि हामीले यो खाना सम्बन्धी यसमा विभिन्न हाबहरू गएको छन्, यसमा कमी जस्तै बेसारहरू, मरमसलाहरू, यसले यही चिजमा पनि राम्रो गर्छ भन्ने प्रेजेन्टेसन गर्नु सकेको खण्डमा उहाँले राम्रो किसिमले खानुहुन्छ। उनीहरूलाई हामीले बुझाउन सक्नुपर्छ नेपाली खाना के हो, इन्डियन खाना के हो भन्दाखेरि बुझाउन सकेन भने उनीहरूलाई गाह्रो हुन्छ र बुझाउन सकेको खण्डमा रिपिटेसन छ। यसको गेस्ट आउने बेलामा हामीले चाहिँ यो नेपाली साइडमा जानुहुन्छ यो किसिमको खाना र इन्डियन साइडमा जानु यो खाना र दुवै किसिमको खाना हामी कहाँ छ भन्ने किसिमको प्रेजेन्टेसन गर्नुपर्छ उहाँहरूलाई। जस्तै हाम्रो यो सुकुटीहरू, जस्तै इन्डियनमा हाम्रो यो मोमो हुँदैन, सुकुटी हुँदैन, यो कुराहरूलाई जस्तै छोइलाहरू हुँदैन, यो कुरालाई उहाँहरूलाई प्रेजेन्टेसन गराएर उहाँले साह्रै मन पराउनुहुन्छ, यो जापानीहरूले यो खान्छ।
उनको अनुभवमा जापानी नागरिकहरू नेपालीहरू र नेपाललाई निकै माया गर्छन् र मन पराउँछन्। उनको अनुभवको आधारमा जापानी र नेपाली नागरिकहरूको सम्बन्ध र जापानमा नेपाली रेस्टुरेन्टहरूको भविष्य यस्तो छ।
एक त कुनै पनि ओनर हुँदाखेरि उसले सबै कुरा बुझ्न सक्नुपर्ने हुनुपर्छ। त्यो कम्पनीमा विभिन्न किसिमको मानिसहरू हुन्छ र उनलाई पनि सिकाउनु पर्ने जरुरी हुन्छ। ओनरले जहिले पनि फाइदा मात्रै खोज्छ, तर फाइदा खोज्नु साथै के भन्छ हामी नेपाली दाजुभाइले धेरै कुरा जानेको छैनन्, यो कुरा सिकाउनु पर्ने आवश्यक छ। र एक के छ भन्दाखेरि चाहिँ अहिले यो समस्या किन आयो त भन्दाखेरि इन्डियन नेपाली रेस्टुरेन्टको ओनर बन्दाखेरि र हुनुपर्ने कुराहरू उसमा पर्फेक्ट छैन, भाषाको कुराहरू छैन, अनुभवी कुराहरू छैन र यो मान्छे ल्याउनेको होडबाजीमा गर्दाखेरि दोकान खोल्यो र दुई चारजनाले कमाएका पनि छन् र त्यसैको पछि सबै लाग्दाखेरि यो आउने समस्याहरू, यो दोकान चल्दैन। किन भन्दाखेरि राम्रो कुक उसले हायर गर्दैन, ओनरलाई एक्सपिरियन्स छैन, भाषा आउँदैन, उसले भन्न चाहेको कुरा भन्न सक्दैन। र उसले सिर्फ के हुन्छ भन्दाखेरि चाहिँ चारजना मान्छे ल्याउन सक्यो भने मलाई यति आउँछ, मेरो यति खर्च भएको छ। र यो पेसामा के छ भन्दाखेरि जापानमा कम्पनी खोल्दाखेरि कुनै एजुकेसनको यहाँ आवश्यकता पर्ने र डिग्रीको आवश्यकता पर्ने छैन। यसमा सिर्फ पैसा भएपछि उसले कम्पनी बनाउन सक्छ, दुई चार जापानिज गरेर दोकान बनाउन सक्छ। त्यही भएर यो समस्या बढ्यो। यो समस्यालाई चाहिँ अब रोक्नुभन्दा पनि आउनु राम्रो कुराहरू हो। यो नेपालीहरू जापानमा आउनु मेरो हिसाबबाट एकदम राम्रो कुराहरू हो। तर के छ भन्दाखेरि चाहिँ जुन कुक भिसामा आएको मान्छेहरूले छ कमजोरी कुराहरूमा यहीँ पनि हामीले सिक्न सकिन्छ। तन मन धन दिएर ठुलो कुरा छैन, समय लाग्छ यसरी जाने। जस्तै विद्यार्थीहरू पनि के छ भन्दाखेरि चाहिँ राम्रोसँग एजुकेसन लिएर यसमा यहाँ काम पाउँछ, त्यसरी जाने। त्यसरी जाँदाखेरि चाहिँ यो समस्या समाधान हुनसक्छ। होइन भने यो कस्तो भन्दाखेरि प्रत्येक दिन समस्या बढ्दै आउँछ, उसले पैसा लियो, मैले काम जानेन, उसले यो जानेन, यस्तो समस्याहरू बढ्दै आउँछ। भोलि यो ठुलो समस्याले यो ल्याउँछ। यो मैले यत्रो लामो पेसा गरेको हिसाबमा र यो जापानीहरूसँग मैले चाहिँ सङ्गत गरेको हिसाबमा यो राम्रो सम्बन्ध छ। तर कस्तो भन्दाखेरि सम्बन्ध भइकन पनि हामीले कुनै चिजमा हामीले अगाडि बढाउन सकेको छैन। किन त भन्दाखेरि चाहिँ सम्बन्ध बढ्दाखेरि उहाँहरूले पनि हाम्रो देशमा केही इन्भेस्ट गर्ने, केही गरौँ भन्ने कुरा हुन्छ। तर त्यहाँ विभिन्न समस्याहरूले हामीले कुनै पनि कामहरू अगाडि बढाउन सक्छौँ, तर उहाँहरूको चाहिँ व्यक्तिगत सम्बन्ध राम्रो छ।
25 वर्षको अन्तरालमा परिवर्तनहरू त स्वाभाविकै रूपमा हुने नै भए, तर कुराकानीको क्रममा उनले हामीलाई केही तिथो यथार्थ पनि सुनाए। 40,000को हाराहारीमा रहेका नेपालीहरूबीचको फाटो, रिस र खुट्टा तानातानको प्रवृत्ति अहिले निकै बढेको छ जापानमा। नेपाली नेपाली बीचको आत्मीयता, सद्भाव र भाइचाराको सम्बन्ध चिसिँदै गएको अनुभव उनले गरेका छन्। यो प्रवासी भूमिमा हामी सबै नेपालीहरू एक भएर बाँच्नुपर्छ भन्ने धारणा उनको छ।
परिवर्तन चाहिँ धेरै परिवर्तन देखियो। जुन पहिला 25 वर्ष पहिला एउटा नेपाली दाजुभाइ दिदीबहिनीहरूमा अर्को एउटा कोअपरेट थियो, यस्तो अहिले भयो यो सङ्घ संस्थाहरू थिएन, अर्को किसिमको एउटा तातो माया थियो। अब अहिले एउटा के देखिन्छ भन्दाखेरि चाहिँ धेरै नेपालीहरू र धेरै कमिटीहरू, धेरै संस्थाहरू र एक आपसमा यो कस्तो राम्रो किसिमको एउटा मेल देखिँदैन। यो कुराहरू धेरै डिफ्रेन्स छ। एउटा नेपाली कमिटी कुनै पनि जस्तै अहिले एनआरए छन्, नेपालीलाई परेको आवश्यक परेको खण्डमा हामी 4-5 जना नेपालीले कसैलाई केही परेको खण्डमा दिनको एकजनाले 500 येन दिएर पनि उसलाई धेरै हेल्पको सहयोग हुन्छ। तर यति आवश्यकता छैन र यसले नराम्रो किसिमको चाहिँ एउटा मान्छेलाई फाटो ल्याएको छ। यसलाई बुझ्नुपर्ने आवश्यक छ। यही हिसाबले जाने भने तपाईँको चाहिँ पछि ठुलो समस्या ल्याउँछ।
जापानमा व्यवसाय गरेर बस्छन्, तर उनको मन सधैँ नेपालमै हुन्छ। स्थायी शान्ति भएमा नेपालमै केही गरौँ भन्ने चाहना उनको छ। 25 वर्षको जापान बसाइले दिएको केही ज्ञान गुणका कुराहरू नेपालमै गएर बाँड्न चाहन्छन् उनी।
जस्तै हाम्रो गभर्मेन्ट पोलिसीहरू विभिन्न अब यसले गर्दाखेरि चाहिँ अब उहाँहरूले पैसाहरू इन्भेस्ट गर्न चाहनुहुन्छ, हामीले लान सकिन्छ, तर हामीलाई त्यो काम गर्न गाह्रो छ, विभिन्न ती चिजहरूमा बाधा पर्छ। तर जापानमा के छ भन्दाखेरि कुनै पनि कुराहरू, कुनै पनि कामहरू नियमले, समयले एकदम ख्याल गरेर काम गरेको हुन्छ। त्यो चिज हाम्रो देशमा हुँदैन, त्यो गाह्रो छ त्यो कुराहरू। तर पर्सनली यो जापानीहरूको चाहिँ यो सम्बन्ध चाहिँ एकदम राम्रो छ नेपालमा।
उचित गन्तव्यको सही परामर्शका लागि Broadway Overseas Education Services.
Himalayan Online Service, your gateway to the information superhighway.
दर्शकवृन्द, आजलाई कार्यक्रम परदेशबाटको निर्धारित समयले नेटो काटिसक्यो। आधी घन्टाको समय हामीलाई उपलब्ध गराएर हाम्रो प्रस्तुति हेरिदिनु भयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। आगामी श्रृङ्खलाहरूमा पनि यस्तै विभिन्न विषयवस्तुहरूसहित कार्यक्रम परदेशबाटको नेपाल र जापान युनिट तपाईँहरूमाझ उपस्थित हुने बाचा गर्दै आजलाई बिदा चाहन्छ। यहाँहरूको समय शुभ रहोस्। नमस्कार, शुभरात्रि।